धादिङ जिल्लामा खेलकुदको यो तालिमहरू चलिरहेको छ। जस्तो धादिङ जिल्ला स्थित नीलकण्ठ नगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने धादिङ जिल्ला खेलकुद विकास समितिको जग्गामा सेमी कभर हल छ। त्यो कभर हल भनेकै खेल खेल्नको लागि बनाइएको भवन हो। त्यो भवनमा चाहिँ बिहान 5 बजीदेखि 7 बजीसम्म सितोरियो करातेको तालिम हुन्छ। त्यसपछि 7देखि 9 बजीसम्म चाहिँ यो ब्याडमिन्टनको प्र्याक्टिस गर्ने खेल हुन्छ, ब्याडमिन्टन सम्बन्धीको। त्यसपछि तेक्वान्दोको बेलुका 5 बजीदेखि 6:30 बजीसम्म सञ्चालन भइरहेको छ। त्यस्तै गरेर यो भ्याली बाहिर सदर धादिङ जिल्ला स्थित सदरमुकामभन्दा बाहिर यो धुनीबेसी नगरपालिका वडा नम्बर 7 स्थित खानी मच्छिन्द्र मावि खानी खोलामा चाहिँ बेलुका 5देखि 7 बजीसम्म तालिम चलिरहेको हुन्छ। यो तालिम नेपाल सरकारबाट खटाएको गुरुहरू कर्मचारीहरूबाट खटाएको कार्यक्रम यो तालिम चलाइरहेको कारणले पनि यसबाट तपाईँहरूले सेवा सुविधा लिनुहोला भन्ने अनुरोध गर्दछु। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नाराको साथ यो 77वटा जिल्लामा र यो राष्ट्रिय खेलकुद परिषदको केन्द्रमा यसको भूमिका छ र यो सेवा सुविधा लिन पाउँछौँ हामीले। धादिङ जिल्लाको हकमा बोल्दाखेरिमा चाहिँ अब मैले जुन 20-22 वर्ष भयो धादिङ जिल्लामा खेलकुद कार्यालय सञ्चालन भएको, यो अवधिमा जति उत्पादन हुनपर्ने खेलाडीहरू जसरी खेलाउनु पर्ने त्यति मात्रामा चाहिँ सन्तुष्टि रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन। जे जो जति खेल्नु भएको छ राम्रोसँग खेलेर जिल्लाको र प्रदेशको राष्ट्रको नाम कमाउन पनि सफल भएको छ। ती खेलाडीहरू धादिङमा उत्पादन भएका छन्। र अब यो खेल त अब नेपाल सरकार अन्तर्गत रहेको राष्ट्रिय खेलकुद परिषदको ब्रान्चको रूपमा धादिङ जिल्ला खेलकुद विकास समिति अन्तर्गत रहेको कभर हल र खेल हुने ठाउँमा चाहिँ नागरिक समाज, पत्रकारज्यूहरू र यो अभिभावकज्यूहरू र खेलाडी भाइबहिनीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यो नेपाल सरकार अन्तर्गत खेलाएको कारणले तपाईँहरूलाई यो सेवा सुविधा दिइरहेको छ। यो सेवा सुविधा तपाईँहरूले जुनसुकै अवस्थामा पनि उपभोग गर्ने, सञ्चालन खेलमा सहभागी हुने भइदियो भनेदेखि के हुन्छ भन्दाखेरिमा मान्छेको प्रतिभा भन्ने कुरो यो भित्र लुकेर बसेको हुन्छ, त्यसलाई बाहिर प्रस्फुटित गर्ने र बाहिर चाहिँ उजागर गर्ने यो खेलको माध्यम छिटो स्रोत र साधन हो। यसलाई चाहिँ अब हामीले खेल खेल्दाखेरिमा जसरी छिटो हामीले चाहिँ नाम कमाउन सक्छौँ, शारीरिक रूपमा पनि हामी के अरे तपाईँको स्वस्थ हुन सक्छौँ। शारीरिक रूपमा स्वस्थ हुन सक्यौँ भनेदेखि मानसिक रूपमा पनि स्वस्थ हुन सक्छौँ र यो तपाईँको शारीरिक तथा मानसिक रूपमा स्वस्थ भयो भने समाजमा आफ्नो व्यक्तिगत रूपमा राष्ट्रको लागि पनि हामीले केही काम गरेर देखाउन सक्ने हुन्छौँ। त्यसको लागि पनि खेलकुदमा लाग्नलाई आग्रह गर्दछु। जुन जुन समयमा खेलकुदको तालिम सञ्चालन भइरहेको छ धादिङ जिल्लामा यो कभर हलमा लगायत खानीखोला मावि विद्यालयमा यो सिफ्ट छ, त्यो सिफ्ट अनुसारको समयमा चाहिँ अब बच्चाहरूलाई खेल्न पठाइदिनु भएमा चाहिँ अब त्यो बच्चाहरूले प्रगति गर्न सक्छ। र खेलेर के हुन्छ, नेपालमा खेलेर काम छैन, यो टाइम वेस्ट मात्रै गर्ने भन्ने जुन धारणा छ हाम्रो समाजमा, त्यो बिल्कुल हाम्रो सोचाइ चाहिँ गलत हो। त्यो सोचाइलाई सुधारेर खेल खेल्यो भने शारीरिक रूपमा ऊ बलियो हुन्छ, आत्मरक्षा गर्न सक्छ र आत्मरक्षाको साथसाथै बौद्धिक विकास पनि हुने हुँदा त्यसमा चाहिँ लाग्नको लागि सम्पूर्ण धादिङवासी नागरिक समाज, पत्रकार, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर म आग्रह गर्न चाहन्छु। यसमा तपाईँहरूले आजको दिनबाट चाहिँ जुन जुन सिफ्टमा खेलहरू हुन्छ त्यो खेलमा सहभागी गराउनु र सहभागी हुनुहुन्छ भन्ने म विश्वासका साथ अनुरोध गर्दछु। अब राष्ट्रिय रूपमा मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो चाहिँ यो धादिङ जिल्लाबाट चाहिँ खेल जितेर, धादिङमा जन्मेर खेल जितेर अन्तर्राष्ट्रिय रूपमा पनि नाम कमाउन सफल भइसकेको छ। जस्तो विमला तामाङ हुनुहुन्छ हाम्रो यहाँ साइनबोर्डमा पनि हुनुहुन्छ, स्यामजुङ तथा साबिकको चाहिँ तपाईँको स्यामजुङ 4 हो।
स्यामजुङ।
अहिले चाहिँ अब यो गाउँपालिका नेत्रावती हुन्छ,
नेत्रावती डगजङ 3 नम्बर वार्ड।
3 नम्बर वार्ड स्थितमा जन्मिनु भएको उहाँ दक्षिण एसियाकै तपाईँको चाहिँ यो खेलकुदका मेडल खेल जितेर मेडल जितेर ऊ राष्ट्रिय रूपमा नभइकन मात्र अन्तर्राष्ट्रिय रूपमा पनि नाम कमाउन सफल भएको छ। त्यस्तै खेलाडीहरू हरि रिमाल एथलेटिक्सतर्फ, ताइक्वान्डोतर्फ मारिम फ्युजा, भन्ने खेलाडी पनि अहिले भर्खर जितेर आउनुभएको छ एसिया कपमा, गोल्ड मेडल लिएर आउनुभएको छ। अब यो के हुन्छ भन्दाखेरिमा खेल खेल्नेलाई मात्रै थाहा छ कि खेल खेलेर नाम कमाउन सकिन्छ, शारीरिक तन्दुरुस्त हुन्छ र यसबाट फाइदा छ भन्ने कुरो थाहा हुन्छ। अब खेल्नै नखेल्ने मान्छेले चाहिँ यो टाइम वेस्ट गर्ने र यो कामै छैन, यसबाट केही कामै छैन भन्ने कुरो जुन सोचिरहेको छ त्यो हुँदै होइन। तपाईँको ल जबको लागि पनि अहिले अब प्रत्येक विद्यालयमा खेलकुद शिक्षक राख्ने भनेर नेपाल सरकारले पनि आह्वान गरिसकेको छ। त्यसमा हामीले चाहिँ तपाईँको खेलाडीहरू त्यसमा सिफ्ट हुन सक्छौँ र त्यसमा जब हामीले लिन सक्छौँ, सेवा सुविधा लिन सक्छौँ, जबमा लाग्न सक्छौँ, तर आफू चाहिँ तयार भएर बस्नु पर्यो। धादिङमा चाहिँ तपाईँको भन्नुपर्दाखेरिमा जुन रूपमा चाहिँ यो खेलकुदलाई चाहिँ सपोर्ट गर्नुपर्ने सङ्घीय, प्रादेशिक, स्थानीय सरकारले जुन रूपमा सपोर्ट गर्नुपर्ने त्यो रूपमा सपोर्ट भएको कम भइरहेको छ, त्यति सपोर्ट गरेको देखेको छैन। र यो स्थानीय तह, प्रदेश तह रूपमा चाहिँ यसलाई सपोर्ट गर्यो भनेदेखि धादिङमा खेलाडीहरू चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ भन्ने मलाई लागेको छ।